मोरङको बेलबारी नगरपालिका कार्यालयमा आर्थिक वर्ष 2080-81 को सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनुवाई सम्पन्न भएको छ। सुनुवाई कार्यक्रममा बेलबारीका विभिन्न क्षेत्रमा काम गर्ने संस्थासँग आबद्ध तथा स्वतन्त्र नागरिकका प्रश्नमाथि नगरपालिकाको सम्बन्धित शाखाले जवाफ दिएको थियो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकालले माघ, फागुन र चैतमा विकास निर्माणका योजनाको सम्झौता गर्ने कार्य सम्पन्न गरी अहिले योजनाको काम अगाडि बढिरहेको जानकारी दिए। नगरपालिकाको आन्तरिक आय र सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान दुवै यस वर्ष घट्न गएकाले चालु आयोजनाको बजेट 20% कट्टा गरिएको उनले उल्लेख गरे। पुँजीगत बजेटतर्फ 80% भन्दा बढी र चालुतर्फ 75 देखि 80% सम्म खर्च गर्ने लक्ष्यका साथ नगरपालिकाले काम गरिरहेको उनको भनाइ थियो।
र माघ महिनामा म आइसकेपछि जुन सम्झौता गर्न बाँकी योजना तथा कार्यक्रमहरू सम्झौता भइसके, पालिकाको हिउँदे अधिवेशन सम्पन्न भयो। हिउँदे अधिवेशनले केही सञ्चालन हुन नसक्ने योजनाहरू र केही संशोधन गर्ने योजनाहरू संशोधन गरी पास गरियो। पास गरेपछि कार्यान्वयनको लागि प्रमुख प्रशासकीय अधिकृत अथवा नगरपालिकाको सचिवको हैसियतले हामी कर्मचारी वर्गमा म कहाँ आइपुग्यो। आइसकेपछि अहिले चालु खर्च अथवा नियमित खर्चतर्फको नियमित खर्च भइरहेको छ, त्यो चाहिँ जति आउँछ त्यति हुने हो। कर्मचारीका तलब भत्तालाई प्रशासनले खर्च गर्ने भनेको त्यसको पर्सेन्ट भनेको लास्टमा मात्रै निस्किन्छ। अब त्यसलाई चाहिँ लक्ष्य र उपलब्धि मानिँदैन, हामीले जति आवश्यक छ त्यति गर्ने हो। कर्मचारी बढे तलब प्रशासनिक खर्च बढ्छ, घट्दा घट्ने कुरो हो त्यो त। र विकासतर्फका योजना र कार्यक्रमहरू जुन छन्, योजना र कार्यक्रमहरू सबभन्दा अगाडि यो माघ, फागुन र चैत महिनामा लगभग 85% जति सम्झौता भएर सञ्चालन भइरहेका छन्। जुन अनुदान छ समानीकरण अनुदान, पहिला समानीकरण अनुदान दोस्रो किस्ता तेस्रो किस्ताको 45% कट्टा गरेर आएको थियो, अहिले 24.89 कट्टा गरेर अब निकासा छाड्ने भनेर परिपत्र आएको छ। र अझै पनि त्यो पैसाहरू हाम्रो 24.89 समानीकरण अनुदानको पैसा र हाम्रो आन्तरिक आयको पैसा केही न्यून छ। त्यस्तै राजस्व बाँडफाँडबाट र प्रदेश तथा केन्द्रबाट प्राप्त हुने पैसा पनि यदि सरकारले राजस्व असुलीको लक्ष्यमा पुरा आउन सक्यो भने हामीले उनीहरूले अनुमान गरेको पैसा दिन्छ, पुरा भर्न सकेन भने जति पर्सेन्ट कम हुन्छ त्यति कम गरेर दिन्छ। त्यही हुनाले हाम्रो खर्चका शीर्षकहरूमा केही न्यून हुन गएको हुनाले हाम्रो पालिकाले चालु प्रकृतिका र अब सञ्चालन हुने सानातिना कार्यक्रमहरू जुन बाँकी छन् ती बाँकीमा चाहिँ 20% पहिला जुन निर्णय सभाबाट निर्णय भइसकेकालाई 20% कट्टा गरेर कार्यान्वयन गर्ने, जुन अत्यावश्यक जरुरी नगरी नहुने कार्यक्रम छन् त्यो कार्यक्रमहरू गर्ने र नगर्दा पनि हुने र अर्को वर्ष गर्न सक्ने कार्यक्रमहरूलाई रोकेर राखेर अर्को वर्ष गर्ने र सार्वजनिक खर्च जुन हामीले गर्नुपर्छ त्यसमा खर्चमा कटौती गर्ने, मितव्ययी गर्ने र न्यून गर्ने।
सुनुवाई कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदै कार्यक्रमका सभापति समेत रहेका बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले 10 लाख रुपियाँसम्म लगानी भएका आयोजना सञ्चालन गर्ने अधिकार स्थानीय सरकारलाई भएको बताए। स्थानीय सरकारले सञ्चालन गर्ने आयोजनामा नागरिक तहबाट 20% लागत सहभागिता गराउनुपर्ने कानुनी व्यवस्था रहेको बताउँदै उनले त्यसका लागि नागरिक तयार नहुँदा आयोजना सञ्चालनमा समस्या आउने गरेको उल्लेख गरे। उच्च शिक्षामा सर्वसाधारणको पहुँच पुर्याउन नगरले गरेका प्रयासमाथि प्रकाश पार्दै नगर प्रमुख राईले कक्षा 11 र 12 को पठनपाठन बेलबारीका 8वटा सामुदायिक विद्यालयमा हुने गरेको र बेलबारी बहुमुखी क्याम्पसका स्नातक प्रथम वर्षमा अध्ययनरत विद्यार्थीको शुल्क नगरपालिकाले नै तिरिदिने गरेको जानकारी दिए। हाल 18 लाख रुपियाँ शिक्षाका लागि विनियोजित गरिएको बताउँदै उनले बढीभन्दा बढी छात्रवृत्ति दिने गरी बजेट बढाउने प्रयास भइरहेको स्पष्ट पारे। यसैगरी नगर प्रमुख राईले पूर्व प्राथमिक तहदेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमका नाममा बेलबारीका कुनै पनि सामुदायिक विद्यालयले शुल्क लिन नपाउने व्यवस्था गरिएको जानकारी दिए। कालोपत्रे सडकको मर्मत सम्भारका लागि 55 लाख रुपियाँ विनियोजन भई ठेक्का लगाइसकिएको नगर प्रमुख राईले बताए। नागरिकको सुरक्षाका लागि स्थानीय सरकार प्रतिबद्ध रहेको बताउँदै उनले सडकमा बत्ती र सीसी क्यामेरा जडानका साथै सुरक्षाकर्मीले प्रयोग गर्ने सवारी साधनका लागि इन्धनको व्यवस्था नगरपालिकाले गरिदिने व्यवस्था मिलाइएको जानकारी दिए।
हाम्रो विकासको अवधारणा के हो भने सरकारले अहिले हाम्रो देशमा तीन तहको सरकार छ, एउटा स्थानीय तहको सरकार, एउटा प्रदेश सरकार, एउटा चाहिँ सङ्घीय सरकार। र मूल रूपमा स्थानीय तहको सरकारले 1 लाख बजेट दिँदा त्यहाँ 20% लागत सहभागिता भयो भने त्यो 1,20,000 को काम होस्, यो खोज्या हो। भनेको मतलब थोरै पैसाबाट धेरै काम होस् भन्न खोज्या हो। अर्को जति बजेट त्यति नै योजना। तर हाम्रो अवस्था के छ भने अहिले ठेक्कापट्टा लगायो भने त्यो बजेटमा भन्दा कममा लाग्ने, धेरै कममा लाग्ने, कम काम हुने। त्यसैले हाम्रो नगरपालिकाको नीति अनुसार र राष्ट्रकै नीति अनुसार के हुन्छ भने 5 लाखसम्मको बजेट एक किसिमले गर्ने, 10 लाखसम्मको एक किसिमले गर्ने, 20 लाखसम्मको एक किसिमले गर्ने, अर्थात् 10 लाखभन्दा माथिको 10 लाखसम्म बजेटहरू नगरपालिकाले आफैले गर्न पाउँछ। त्यो 10 लाख बराबरको काम गर्नुपर्छ। तर हामीले 10 लाख बजेट दिँदाखेरि 20% जनता सहभागी हुन चाहन्छन् भने त्यहाँ काम धेरै हुन्छ। हामीले गराउन खोजेको कुरा चाहिँ त्यो हो, तर जनताले हामी लागत सहभागिता गर्न सक्दैनौँ, त्यसैले नगरले गरिदियोस् भन्ने कुरा चाहिँ ज्यादा उठेको छ। सहज रूपमा उनीहरूले शिक्षा लिने भन्ने हेतुका साथ यो साल चाहिँ यही रनिङ अहिलेको जुन आर्थिक वर्षमा छ यसमा 18 लाख रुपियाँ 11-12 का नानी र क्याम्पसमा पढ्ने नानीहरूको लागि हामीले बजेट व्यवस्थापन गरेका छौँ। त्यसमध्ये लगभग 10.5 लाख रुपियाँ बेलबारी बहुमुखी क्याम्पसको नानीहरू जो त्यहाँ भर्ना हुन्छन् त्यो भर्ना हुनका निम्ति लाग्ने पैसा चाहिँ अहिलेसम्म बेलबारी नगरपालिकाले भर्ना शुल्क तिर्दिरहेको अवस्था छ सबै विद्यार्थीहरूको। र त्यो बाँकी पैसाबाट अहिले हामीले सूचना जारी गरेका छौँ शिक्षा तर्फबाट। र अब 11 र 12मा 12का जाँच दिइसकेको छ, ती नानीहरूले समेत फर्म भरेर यो एक वर्षको कति हामीले उनीहरूलाई सहभागी गर्न सक्छौँ, गरिब, दलित, जेहेन्दार, अपाङ्गता भएका विद्यार्थीहरूको लागि त्यो निःशुल्क अर्थात् ऊ अध्ययन गरेको स्कुलको शुल्क मध्ये सकेसम्म थोरै भए पुरै, नभए केही अंश 18,000 तिर्नेलाई हामी 18,000 दिन सक्दैनौँ त्यो विद्यालयलाई, हैन, तर केही मात्रामा, तर 5-6 हजार तिरेका छन् भने उनीहरूलाई त्यो पैसा हामीले पुरा गरिदिने र त्यो अभियान यो सालदेखि सुरु गरेका छौँ। र त्यो सँगसँगै अर्को साल त्यसलाई बढोत्तरी गर्नुपर्ने अवस्था छ। सङ्घीय सरकारले पनि 11-12लाई चाहिँ निःशुल्क गर्छु भनेको छ। अब नीति तथा कार्यक्रम आउँदैछ, त्यहाँ कसरी आउँछ तपाईँ हामीले पनि कान ठाडो पार्नुपर्ने। अब माथिबाट 11-12 का निम्ति सबै निःशुल्क भयो भने हामीलाई सहज हुन्छ, नत्र भने हाम्रो उद्देश्य के छ भने अब बढीभन्दा बढी 11-12मा पढ्ने सम्पूर्ण नानीहरूको छात्रवृत्ति हामीले उपलब्ध गराउने हाम्रो योजना अगाडि बढिरहेको छ।
नगर प्रमुख राईकै सभापतित्वमा सम्पन्न कार्यक्रममा नेकपा एमालेका बेलबारी नगर अध्यक्ष शङ्कर गुरुङ, नेपाली काङ्ग्रेसका बेलबारी नगर सभापति छत्र लिम्बू, नेकपा समाजवादीका बेलबारी नगर अध्यक्ष भूपाल बस्नेत, सुरक्षा निकायका स्थानीय प्रमुखहरू लगायतको उपस्थिति रहेको थियो।